कपाली कुण्डली भीमो भैरवो भीम विक्रमः व्यालो पवीति कवची शूली शूरः शिवप्रियः। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, हरेक दिन बिहान उठ्ने बित्तिकै यदि कुनै पनि मनुष्यले यी 10 नाम उच्चारण गर्दछ भने, यी 10वटा नामको स्मरण गर्दछ भने उसको जीवनमा कहिल्यै पनि कुनै पनि किसिमको दुःख, आपत्ति, यातना, भय उसले चाहिँ जीवनमा सामना गर्नु पर्दैन भनेर बटुक भैरव स्तोत्रमा भनिएको छ। यी 10 नाम मैले जुन सुरुमा बताएँ, मङ्गलाचरण गरे, जुन बटुक भैरवका अत्यन्तै प्रिय नामहरू अथवा भनौँ बटुक भैरवलाई प्रसन्न पार्ने नामहरू हुन्, जसले बटुक भैरवको स्मरण गरिन्छ। बटुक भैरवका 10 नामहरू हुन्, जुन नाम हामीहरूले यदि गर्छौँ भने हामीलाई त्यस्तो दुःख यातनाहरू आउँदैनन्। र जो व्यक्ति बढी नै दुखी छ, अलिकति अरूको भयमा अरूको यातना सहिरहनु परेको छ, तपाईँ चाहिँ त्यस्तो अवस्थामा पनि हरेक दिन बिहान उठ्ने बित्तिकै यी 10वटा नाम तपाईँले कण्ठ गरेर स्मरण गर्नुहोस्। श्लोक भन्न जाने श्लोक भन्दा हुन्छ, भएन भने मैले बताउँछु। यी 10वटा नाम एक एक गरेर तपाईँले उच्चारण गर्नुहुन्छ भने पनि तपाईँको जीवनबाट दुःख हटेर जानेछ र कहिल्यै जीवनमा दुःख आउने छैन, भय आउने छैन, यातनाले तपाईँलाई सताउने छैन। यी 10 नामहरू रहेका छन्। कपाली पहिलो नाम रहेको छ कपाली, दोस्रो नाम कुण्डली, तेस्रो नाम भीमो, चौथो नाम भैरवो, पाँचौं नाम भीम विक्रम, छैटौं नाम ब्यालोपवीति, सातौं नाम कवची, आठौं नाम शूली, नवौं नाम शूर, दशौं नाम शिवप्रिय। शिवप्रिय। त यो सबै मिलाएर यसको श्लोक बनाइएको छ। कपाली कुण्डली भीमो भैरवो भीम विक्रमः व्यालो पवीति कवची शूली शूरः शिवप्रियः। एतानि दश नामानि प्रातरुत्थाय यः पठेत् भैरवी यातना न स्याद् भयं क्वापि न जायते। जसले बिहान उठ्ने बित्तिकै, प्रातः उत्थाय, बिहान उठ्ने बित्तिकै यी 10वटा नामहरूको उच्चारण गर्दछ, स्मरण गर्दछ भने मात्र पनि उसको जीवनमा दुःख कहिले आउँदैन र उसलाई के हुन्छ त भन्दाखेरिमा सुखको प्राप्ति हुन्छ। भगवान बटुक भैरवको आशीर्वाद र कृपा रहन्छ। र बटुक भैरवको विशेष मन्त्र पनि मैले तपाईहरुलाई भनिदिन्छु। जुन बटुक भैरवका केही विशेष मन्त्रहरू रहेका छन्, ती मन्त्रहरू हरेक दिन 108 पटक तपाईहरुले जप गर्नुहुन्छ भने त्यस्तै तपाईलाई बटुक भैरवको विशेष आशीर्वाद र कृपा रहन्छ। सबैभन्दा पहिलो मन्त्र रहेको छ ओम ह्रीं बटुकाय आपत उद्धारणाय कुरु कुरु बटुकाय ह्रीं। दोस्रो मन्त्र रहेको छ ओम बम बटुकाय नमः। तेस्रो मन्त्र रहेको छ ओम भैरवाय वम बम बम हम छ्वम नमः। यी तीनवटा मन्त्रहरूमध्ये कुनै पनि एउटा मन्त्र हरेक दिन 108 पटक जप्नाले बटुक भैरवको विशेष आशीर्वाद र कृपा प्राप्त हुन्छ। यद्यपि मन्त्र जप्दाखेरि यत्तिकै मोबाइलमा सुनेको आधारमा अथवा आफूले कुनै किताबमा देखेको आधारमा मन्त्र जपेर त्यसको कुनै पनि फल प्राप्त हुँदैन। तपाईहरुले गुरुमुखी भएर, गुरु प्रदत्त भएर, तपाईहरुले गुरु दीक्षित भएर तपाईहरुले मन्त्रहरू जप गर्नुभयो भने तब मात्र त्यसको फल प्राप्त हुन्छ। यो कुरालाई भने हामीहरूले बुझ्नुपर्ने हुन्छ। तमाम हाम्रा दिदीबहिनीहरू जसलाई दैवीय शक्ति आएको हुन्छ अथवा हाम्रो दाजुभाइहरू दैवीय शक्ति आएको हुन्छ, त्यस्ता दैवीय शक्ति आएका दाजुभाइहरूले मलाई सोध्ने गर्नुहुन्छ, गुरु के हजुरले भनेको मन्त्र हामी जप्न सक्छौँ भनेर। त्यसको लागि हजुरहरूले कुनै वेद पढेको मानिसलाई तपाईँले गुरु मानेर उहाँबाट मन्त्र लिनुभयो भने त्यो जप्दाखेरि त्यसको अधिक फल मिल्छ।
यद्यपि कसैले हामी त आद्य गुरु शिवलाई नै गुरु मान्छौँ, अरू मानिसलाई गुरु मान्दैन भन्नुहुन्छ, यद्यपि यस्तो कुरा होइन, त्यो तपाईँ भ्रममा हुनुहुन्छ। किनकि गुरु मान्ने सिस्टम भगवान शिवले नै सुरु गराउनु भएको हो, शिष्य र गुरुको परम्परा त्यो भएको कारणले हामीले भगवान शङ्करलाई आद्य गुरु त मान्छौँ नै, त्यो त छँदैछ। तर अहिले हामी कुनै शिवलोकमा अथवा वैकुण्ठमा स्वर्गमा छैनौँ। यद्यपि हामी अहिले पृथ्वीमा छौँ। पृथ्वीमा भएको कारणले यहाँ धरतीमा जस जस्ता नियमहरू शास्त्रले बनाएको छ ती नियमलाई फलोअप गरेर अगाडि बढ्यो भने मात्रै हामीहरू उचित गन्तव्यमा पुग्न सक्छौँ। त्यसैले यहाँको नियम के हो त भन्दाखेरि कुनै पनि कर्म ब्राह्मण गुरुको मुखबाट हामीहरूले सुनेर बुझेर कुनै पनि व्यक्ति जानेको अनुभवी व्यक्तिबाट त्यो ज्ञान लिएर मात्रै गऱ्यौँ भने त्यसको फल मिल्छ र अन्य क्षेत्रमा पनि त्यही नै हो। यो कुरा हजुरहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यद्यपि हजुरहरूले गुरुलाई चिनेर मात्रै तपाईँले मान्न सक्नुहुन्छ, यसका धेरै विधिहरू हुन्छन्। यही जानकारी गराउँदै हजुरहरूलाई पनि धेरै धन्यवाद टक्राउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।